हेलो साथी, ओ साथी, ओहो कुरो लागेछ, कुरो टिप्दै हो। ए खाल्टो छ, खाल्टो, खाल्टो छ, खाल्टो। कसले बाँधेको होला? दामी गाउँ लाग्यो क्या यहाँनिर।
एक दुई गिलास मजाले पचाउन सक्छ। त्यो
तिन पानी खान कम मिठो हुन्छ त अनि, चट्ट नुनको ढिकासँग हानिदिनु पर्छ कि, बडो रमाइलो हुन्छ। उहाँहरूको यात्रा चाहिँ सदैव सफल रहोस्। खेतबारी झाडीबुट्यान हुँदा हुँदै बर्सातको समय खेती किसानी गर्नु एकदम आवश्यकता छ। खेती नगरिकन कहाँ बाँच्न सकिन्छ? तपाईँले बहुत राम्रो भिडियो खिच्नु हुँदो रहेछ, बनाउनु हुँदो रहेछ होइन। सेफ्टीको लागि हेर्नु यहाँको कस्तो दामी छ क्या। शान्ति खोज्नुपर्छ हामीले जहिले पनि। यो चाहिँ त्रियुगा नगरपालिकाको अफिस हो। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना गर्दै म फेरि तपाईँहरूमा आइपुगेको छु। आशा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि हजुरहरूको आशीर्वाद एकदम आजसम्म फिट एन्ड फाइन छु। आजको यो दृश्य, यो भ्लग कस्तो रहनेछ मेरो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई अगाडि दृश्य हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। अगाडिको दृश्य कस्तो हुनेछ हेर्दै जाउँ है त साथीहरू। ओके ल साथीहरू, आजको वाकिङ चाहिँ यो मेरो गैरुनको इलाकातिर थियो। यो बाटो चाहिँ पूर्व पश्चिम राजमार्ग जस्तै हो। यो त्रियुगा नदी है साथीहरू। त्रियुगा नदीको म तिरैतिर आजको वाकिङ गर्दैछु। ल हेर्नुहोस् यहाँको दृश्य, टक्क पूर्वबाट चाहिँ घाम लागिरहेको छ। ल हेर्नुहोस्, दौड्नु पनि पर्छ, अलिअलि पसिना निकाल्नुपर्छ यार। ओ साथी हो, हेलो साथी हो, हेलो साथी हो। ल हेर्नुहोस् यस्तो दामी छ क्या ठाउँ। आहाहाहा। ल साथीहरू, आजको हाम्रो यो वाकिङ अलिकति लामै भयो, लगभग 8-9 किलोमिटरको वाकिङ भएको छ अहिलेसम्मलाई। अनि सरहरू चाहिँ टक्क थाकेर अनि एकछिन हावा खाउँ भनेर यहाँ बस्दै हुनुहुन्छ होइन। यहाँको दृश्य चाहिँ टक्क हेरिहालौँ। यो चाहिँ त्रियुगा नदी हो। यहाँनिर अहिले एकजना दाइले बाँस बोक्दै हुनुहुन्छ, बाँस बोकेर खोला तराउँदै हुनुहुन्छ। यो दृश्य यहाँनिर टक्क यो खोलामा हामी छौँ। यो त्रियुगा यो पारिपट्टिको दृश्य भनेको चाहिँ मोतीगढाको हो। यो चाहिँ पश्चिम साइडतिर भइहाल्यो। यो गैरुनको गाउँ हो, यो गैरुनको बजार भनौँ न, बजार छ ऊ पारिपट्टि गाडीहरू पनि हिँडिरहेछ। ओहो कुरो लागेछ। हेलो साथी, ओ साथी, कुरो टिप्दै हो। कुरो भनेको कस्तो हुन्छ भन्दाखेरि साथीहरू यस्तो हुन्छ कि यो पुरै हाम्रो अहिले कपडामा लाग्यो कि। यतातिर अर्को साथी हुनुहुन्छ। हेलो साथी, ओ साथी, यो आशिका तामाङले चाहिँ ओ दाइ, ओ दाइ, ए ल ल, ए है, ओ दाइ, ओ दाइ। राजकुमार थापाले फेरि ए खाल्टो छ, खाल्टो, खाल्टो छ, खाल्टो, ल हेर खाल्टो छ भन्दा भन्दै भनेर थियो। अहिले चाहिँ हेलो साथी, ओ साथी, हेलो साथी भनेकै भरमा। ल यो चाहिँ किन बाँधेको होला, कसले बाँधेको होला होइन। यहाँ हिँड्दाखेरि बाटोमा बाँधिरहेको रहेछ, मैले टक्क देखेँ। अनि अहिले मैले यहाँ भिडियो खिच्ने मौका पाएँ त साथीहरू। ल हेर्नुहोस् यहाँसम्म बाँधेको छ कि, यस्तो ठ्याक्क यतापट्टि साइडमा जङ्गल होइन, यस्तो दामी गाउँ लाग्यो क्या यहाँनिर है सर।
शीतल चिसो हुन्छ नि यस्तो घामले त्यति चाहिँ नतातेर यो पनि रुखले गर्दाखेरि तात्दैन।
एक दुई गिलास मजाले पचाउन सक्छ, त्योभन्दा बढी खायो भने उनीहरूले पचाउन नसक्ने, बिहानसम्म बोल्ने बेलासम्म त्यसको उन्ने आउने हुन्छ क्या।
होइन, आइरहेको छ नि त्यो।
आम्मामा कस्तो राग आउँछ नि।
तिन पानीको,
3 पानी 5 पानी 10 पानी।
तिन पानी खान कम मिठो हुन्छ त अनि, चट्ट नुनको ढिकासँग हानिदिनु पर्छ कि, अझै बडो रमाइलो हुन्छ। साथीहरू अहिले हामी चाहिँ वाकिङ गर्दा गर्दै गर्दा गर्दै होइन, यो अहिले गाईघाटको चाहिँ बस पार्क भन्ने ठाउँतिर आइपुगेर लाग्छौँ। बस पार्कको दृश्य म तपाईँहरूलाई देखाउँछु, हेरौँ है त। ल यो चाहिँ बस पार्क इलाकाको पश्चिम साइडको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर चाहिँ गाडीहरू छ, यहाँ चाहिँ काउन्टर छ है साथीहरू। ल यो चाहिँ काउन्टर गाईघाटको काउन्टर हो। यहाँनिर चाहिँ बसहरू छ। म उतापट्टि लोकल गाडीहरू लाग्ने ठाउँ पनि त्यहाँको पनि दृश्य देखाइदिन्छु, हेर्दै गरौँ है त। पुरै कुरो लगाएर हैरान छ यार, आमामा वाकिङ गर्दा त ठिकै हो कि। एकछिन पानी खान्छौँ। अहिले यो उदयपुर गाईघाटको बस पार्क इलाका हो। यो बस पार्क इलाकामा आइपुगेको छु म यहाँ। यो चाहिँ मेन रोड हो, यो लाहान जाने बाटो रहेको छ। यहाँनिर चाहिँ अहिले सानो सानो गाडी, बर्खाको टाइमले होला अलिअलि गाडीहरू अलिक कम रहेछ। नाइट गाडीहरू पर राखेको छ साथी त्यहाँ इलाकामा। सानो गाडीहरू, यो लोकल गाडीहरू लाहानसम्म जाने गाडीहरू चाहिँ यता राखिरहेछ। यो उदयपुर गाईघाटको बस पार्कबाट जति पनि यात्रीहरू छुट्नुहुन्छ, यहाँबाट जानुहुन्छ र यहाँसम्म आउनुहुन्छ, उहाँहरूको यात्रा चाहिँ सदैव सफल रहोस्, यात्रा सरल र सुलभ रहोस्, सबैजनाले चाहिँ सरल यात्रा गर्न पाउन् भन्ने मेरो कामना छ। यो दृश्य चाहिँ लाहान जाने बाटो रहेको छ। यो चाहिँ बस पार्क मेरो लास्ट दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। साथीहरू, आजको यो वाकिङ चाहिँ खेतबारी अनि झाडीबुट्यान हुँदा हुँदै अब यहाँ अहिले मैले गाईघाटको बस पार्कबाट हजुरहरूलाई गाईघाटको मेन चोकतिरको दृश्य मैले देखाउन खोजिरहेको छु। मेरो वाकिङ आजको त्यतातिर रहेको छ। अहिले 8 बजिसक्यो, 8 बजेर 7 मिनट भइसकेको छ। अब म गाईघाटको चोक अनि यो यहाँको रोडहरू कस्तो छ म त्यो देखाउँछु तपाईँहरूलाई। गाईघाटको यो दृश्य गाईघाट टेम्पो चोक भन्छ है साथीहरू, यो चाहिँ टेम्पो चोक भन्छ। अब गाईघाटको मेन चोकतिरको दृश्य म तपाईँहरूलाई एकैछिनमा देखाउँछु, म त्यहाँ पुगिहाल्छु। गाईघाटको मेन चोक, गाईघाटको मेन चोक मेन दृश्य यो चाहिँ गाई चोक हो होइन। यहाँनिर चाहिँ ट्राफिक प्रहरीहरू बस्नुहुन्छ। अगाडिपट्टि पिपल चोकतिर जान्छ। यो बाटो भनेको चाहिँ पूर्वतर्फ जाने धरानतिर, इटरीतिर, झापा मोरङतिर जाने बाटो रहेको छ। यो बाटो भनेको चाहिँ लाहानतिर जाने दृश्य भइहाल्यो। अनि यो बाटो भनेको पश्चिमतिर जान्छ है साथीहरू। साथीहरू, मेरो पछाडि चाहिँ गाई चोकको दृश्य रहेको छ। मैले तपाईँहरूलाई त्यो दृश्य पनि देखाइहालेँ। यो पश्चिमतिर जाने बाटो रहेको छ यो दृश्य होइन। ल यो चाहिँ कस्तो दामी छ कि यो ठाउँ, गाईघाट चोक साह्रै राम्रो छ क्या। आहा, कस्तो दामी छ कि गाईघाट चोक। ल हेर्नुहोस्, यो चाहिँ गाईघाटतर्फ आउँदाखेरि यो पहिलो चोक हो, पश्चिमबाट आउँदाखेरिको यो पहिलो चोक हो। यो बजार इलाका हो। यो बजार इलाकामा म कहिलेकाहीँ दौडिन्छु पनि, कहिलेकाहीँ हिँड्छु पनि, वाकिङ पनि गर्छु। ल, खेत जोतेर आएको ट्र्याक्टरको दृश्य मैले देखाइरहेको छु। बर्सातको समय खेती किसानी गर्नु एकदम आवश्यकता छ। किसानी नभई कहाँ बाँच्न सकिन्छ यार, खेती नगरिकन कहाँ बाँच्न सकिन्छ, मेहनत नगरी कहाँ बाँच्न सकिन्छ यार। यहाँनिर चाहिँ पार्किङ निषेध भनेर लेखिरहेको छ साथीहरू। म वाकिङ गर्दा गर्दै गर्दा गर्दै यो दृश्यबाट गाईघाटको यो बजार इलाकाबाट यो मन्दिर इलाकातिर आइपुगेको छु। यहाँ एकजना दाजुले ब्याट्रीवाला सानो साइकल चलाएर हिँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँको दृश्य दामी छैन त साथीहरू। ल हेर्नुहोस् त, दामी छैन यो यहाँको दृश्य। तपाईँले बहुत राम्रो भिडियो खिच्नु हुँदो रहेछ, बनाउनु हुँदो रहेछ होइन। मलाई दुई चारवटा भिडियो, तपाईँहरू धेरै ठाउँ जानु हुँदो रहेछ, भिडियो पठाइदिनु न भाइ भन्दैछ क्या। त्यो भएर दुई चारवटा भिडियो पनि खिचिदिइरहेको कि यस्तो दृश्यहरूको, सिनहरूको। ल साथीहरू, आजको हाम्रो वाकिङ चाहिँ बिहानदेखि 7 बजीदेखि वाकिङ गर्दा गर्दै अहिले 8:30 बजिसकेको छ। अहिले हामी नामै बिर्सेँ सर म यो मन्दिर के अरे,
कोमलभद्र।
कोमलभद्र मन्दिरलाई दाहिनातर्फको साइडबाट परिक्रमा गरे जस्तो नि भयो। अनि तर मेन रोडमै छौँ हामी। यो चाहिँ पूर्व पश्चिमतिर जाने बाटो हो, यो मदन भण्डारी राजमार्ग। अब यहाँबाट चाहिँ यता कटारीतिर, काठमाडौँतिर, पश्चिमतिर हेटौँडासम्म जान्छ यो बाटो। यता पूर्वतिर जाने भइहाल्यो। अनि यो चोकमा आइपुगेका छौँ हामी चाहिँ, यो पिपल चोक, पिपल चोक पनि होइन, यो राधाकृष्ण टोल विकास संस्था भनेर लेखिरहेको छ। यो चोकमा आइरहेको छ। म यहाँको अगाडिको दृश्य देखाउँछु। सानो एउटा कार आइरहेको छ। यो बाटोको दृश्य हेर्नुहोस् त, आहा कस्तो दामी छ। ल नो पार्किङ भनेर लेखिरहेको छ यहाँनिर। ल यो दृश्य चाहिँ हामी यहाँबाट चाहिँ कटारीतिर जाने बाटो यो दृश्य रहेको छ। यो बाटो चाहिँ फोक्सिनटारतिर जाने बाटो हो। सेफ्टीको लागि हेर्नु यहाँको कस्तो दामी छ क्या, पुरै बार लगाइदिएको छ होइन, यो सेफ्टीको लागि हो होइन। यहाँनिर पनि राम्रो सेफ्टी छ। अब हामी चाहिँ यतातिर लाग्छौँ। यहाँनिर चाहिँ कटारी 52 किलोमिटर, बेलटार 20 किलोमिटर, काठमाडौँ 275 किलोमिटर भनेर किलोमिटरहरू लेखिरहेको छ है। यहाँ बुद्धको स्ट्याचु छ, शान्ति खोज्नुपर्छ हामीले जहिले पनि। यो आँखा अस्पताल हो। यहाँनिर चाहिँ माहुरे 100 किलोमिटर भनेर लेखिरहेको छ यहाँ। यो चाहिँ त्रियुगा नगरपालिकाको अफिस हो। ल हेर्नुहोस् यस्तो दामी छ क्या, ठुलो छ होइन, भवनभित्र छ, एकदम दामी बनाएको छ। ल साथीहरू, आजको मेरो वाकिङ अनि म सरहरूसँग छु, दुईजना सरहरूसँगको मेरो वाकिङ लगभग लगभग 1.5-2 घन्टाको वाकिङ मेरो भइसकेको छ आजको मेरो वाकिङ। र मैले तपाईँहरूलाई देखाएको दृश्य कस्तो लाग्छ, मनपर्छ भने एक लाइक गर्न नबिर्सनु होला। साथ र सपोर्टको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बिदाईको हात हल्लाउँछु। हस् त, नमस्ते, शुभ रहोस् हजुरहरूको दिन।